चामनारायण श्रेष्ठ, वडा नम्बर चाहिँ 6, श्यामगा हटिया, ब्यास 6।
बिहा बिहा छ
सुन्नु, यो गाउँमा कति घरहरू हुनुहुन्छ, कसरी बस्दै हुनुहुन्छ, के छ बसाइँ सराइको?
अहिले पहिला त यो गाउँमा जाने घर त पहिला धेरै हो, 60-65 घर थिए पहिला।
55 56 घर छ।
त्यसमध्येमा चाहिँ अहिले तकरिबन कति 26 घर छ कि अब जम्मा, त्यति नै छ। अब 65 घरमा 26 छ भनेपछि अब विचार गर्नु तपाईँहरूले, गाउँ त जम्मै जाने बजारतिरै जम्मै गइसके, गाउँ छोड्न लाए।
केही छैन, स्कुल छैन, केही छैन। अब बच्चा बच्ची पढाउनु पर्छ नि, सबै हुँदै जान्छ।
स्थिति यस्तो छ गाउँको।
यो गाउँ किन छोड्यो होला बुवा, के लाग्छ हजुरलाई?
एउटा चाहिँ गाउँ छोड्ने स्थिति त पहिला चाहिँ नि के भयो भन्दाखेरि जस्तो कि 62-63 सालको जो जनआन्दोलन भएको थियो नि, त्यतिखेर के भइरहेको थियो भने मान्छेलाई चाहिँ माओवादीहरू जम्मा चाहिँ घर घरमा आउने, अब बच्चाहरू चाहिँ बस्तीमा रहनेहरूको चाहिँ नि खाना पनि पकाएर जाने जम्मै चाहिँ खाइदिने। अब यहाँ गाउँमा अब बसेर काम छैन भने मान्छे जम्मै डरले जम्मै भागाभाग, पहिला कुरो। दोस्रो कुरो अहिले स्थिति के भयो गाउँमा, जम्मै जङ्गलले जङ्गलले चाहिँ घेरिसकेको छ, जङ्गली जनावरले बस्न दिएन, त्यसै चाहिँ जाने भयो। अब चाहिँ नि एउटा चाहिँ युवाहरू जति चाहिँ नि कहीँ छैन, जम्मै विदेश विदेश पलायन। अब गाउँमा गएर हेर्नु, बुढाबुढीदेखि चाहिँ तपाईँहरूले देख्नुहुन्न। आउनुभयो तपाईँहरू है, ल यहाँ मैले भने जस्तै गाउँमा ऊ माथि पनि जानुहोस्, बुढाबुढीदेखि चाहिँ नि छैन, युवा युवती छैन।
माथि चाहिँ 50 56 अहिले यस्तो छ।
अहिले भएको एउटा स्कुलको माथिको स्कुल धान्नलाई कति गाह्रो भइरहेछ, बच्चाहरू जति जम्मा चाहिँ नि सदरमुकाममा, अनि त्यो स्कुल धान्ने कसरी, बस्ने स्थिति नै छैन गाउँमा। मैले बुझेको कुरो यही नै हो।
अब गाउँको मान्छेलाई टिकाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब हजुरले भन्ने अब के गर्ने, के गर्दाखेरि चाहिँ यहाँ के हुन्छ तपाईँहरूले सोध्नुहोस्, तपाईँहरू पत्रकार हुनुहुन्छ हो कि होइन?
अनि तपाईँको पनि विचार हुन्छ नि त।
होइन, विचार त हाम्रो त दिन उमेर गइसक्यो, हाम्रो विचार के हुने अब? हाम्रो दिन उमेर त अब जाम भन्यो भने बच्चाहरूले जाम भने जाने कुरा छैन, कहीँ जाने होइन, हामी सदरमुकाम जाने होइन।
यहाँको हावापानी सबै
विचार त यही नै हाम्रो। हावापानी त यहाँ एकदम राम्रो, यहाँ भन्दा नि चाहिँ डङ्गोलिया जाने बित्तिकै त कति चिजको रोगले चाहिँ भ्याइसकेको छ, तर त्यस्तो रोग यहाँ गाउँमा अलि छैन। अब
सबै बाहिर जाने जतिले चाहिँ फर्काउने रमाइलो गरिदिनु पर्यो यहाँ, अनि फर्किन्छ।
हो बाहिर जाने युवालाई चाहिँ जो झिङ्गी युवाहरूले जे भनेका छन् त्यही नै चाहिँ युवाहरूलाई चाहिँ जे चाहिँ सोचाइ छ त्यही नै चाहिँ काम गर्दै जाने, बल्ल देश सफल भइन्छ।
स्कुल चाहियो, अफिसहरू चाहियो, सबै थोक चाहियो यहाँ, झन् फर्किन्छ। भर्खरको बच्चाहरूलाई चाहिँ पढाउनलाई स्कुल छैन यहाँ, भएकोले खारिद गर्नु पर्यो।
छैन अनि बाध्यता भएर जानु परेन। स्कुल छैन, एउटा भएको स्कुल यहाँ जाने अब जानलाई त उहाँहरूले सोध्नुहोस् त, उहाँ सदस्य हुनुहुन्छ, कति समस्या छ भन्ने कुरो हामीलाई पनि थाहा छ।
यहाँको स्कुल गइसक्यो, गैरी गाउँको गइसक्यो, गैरी गाउँको मान्छे एउटा गइसक्यो।
बाध्यता भएर जाने सदरमुकाम लान पर्ने स्थिति आइरहेको छ, के गर्ने?
गाउँ गाउँमा बाटो आएछ, बाटो आएर खुसी भएन, अब बाटो नपाएर के गर्ने
अब पैसावालाले त लाला चाहिँ बोर्डिङमा पढाउला, कहाँ कहाँ पढाउला,
के गर्ने, तिरपानी पोखेर मान्छेले जानु गयो।
त?
जो कहीँ जान नसक्ने दुखी गरिब छ उसको एक दिन चाहिँ एउटा खानालाई चाहिँ समस्या छ, त्यसले कसरी पढाउने?
टिचर आजभोलि नपढ्ने हुन्न, पढ्नु स्कुल छैन।
डबल लगेर पढाउन सक्ने स्थिति छ छैन। मेरो विचार यही नै हो। तल्लो तहको समस्या हामीले चाहिँ हेर्नु परेको छ, बुझ्नु परेको छ।
विदेश रोकिदिनु पर्छ। त्यो भयो भने विदेश रोक्यो भने आफ्नो देश चाहिँ बन्छ
त्यही हो, विदेश रोक्ने मात्रै, विदेश
रोक्दै काम पनि
नत्र
रोक्ने चाहिँ अब चाहिँ यहाँ जब चाहिँ युवाहरूलाई चाहिँ रोजगारै छैन भने त विदेश
दिनु पाउनु पर्यो नि त, रोकेर मात्रै भयो जागिर
बन्दै बन्दैन, देश बन्दै बन्दैन।
नगएर के गर्ने?
जागिर दिए त आइहाल्छ नि त।
बालबच्चा त पाल्नु पर्यो नि।
अर्का देशमा बस्नलाई
यहीँ चाहिँ रोजगार यहीँ दिनु
के छ उपाय?
त्यो त अरू त बसेको छैन नि।
पर्यो, रोजगार यहीँ दिनु पर्यो, सबै गर्नु पर्यो।
बोलाएर मात्रै भयो, काम दिँदैन।
मान्छेले चाहिँ यहाँ अहिले खाए भरे के खाऊँ, भरे खाए बिहान के खाऊँ छ कोहीलाई समस्या।
त्यो बोलाएर के गर्ने, काम नदिने, बोलायो भने झन् झन् चोर बढ्छ, झन् महामारी बढ्छ, झन् काम
त्यो बच्चा पढाउने कि खाने कि कति समस्या छ। जग्गा जमिन जम्मै बाँझै छन्, स्थिति छैन। बाँझो भने स्थिति नै जङ्गलको जनावरले खानै दिएको छैन केही पनि।
बाँदर कतिको आउँछ बुवा यहाँ?
यहाँ काम नदिने, विदेश बसेर जम्मै फर्काउने हो भने त झन् झन्
बाँदर त रमितै अहिले जङ्गलमा त कति यहीँ छ बाघ, यहाँ जानुभयो यहीँ बाघ भेटिन्छ, जङ्गलै जङ्गल छ जम्मै।
बादल त बहुत पिरेको छ यहाँ।
बाहिर बाँदरले हो पिरेको, बाँदरले हो पिरेको।
बाँदरले भयो, अरू अरू जनावरले पनि कति खाएछ खाएछ, खेती गरेर खान दिँदैन, अनि के गरेर बस्ने यहाँ?
हुन्छ बुवा, जानकारीको लागि धेरै धेरै धन्यवाद।